र यसै गरी एकदम भक्तपुरमा।
अध्यक्ष हेमराज ढकालज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद सचिवज्यू। नेपाल पत्रकार महासंघ माननीय दुर्लभ थापाज्यू, फेरि अतिथिहरू आउँदै हुनुहुन्छ। नेपाल अतिथि आमन्त्रण गरेका थियौँ। प्रदेशका स्वास्थ्य मन्त्री माननीय किरण न्यानो स्वागत गर्न चाहन्छु। हामी निकै लामो त्यसै गरी नेपाल पत्रकार महासङ्घलाई यहाँसम्म ल्याउन ठुलो योगदान गर्ने महासङ्घ हामी सबैको एउटा साझा थलो हो, साझा संस्था हो र यसलाई कसरी अब श्रमजीवी पत्रकारहरूको संस्था बनाउने भनेर घर बनाउने भन्ने अभियान छ। र घर बनाउने अभियानमा नेपाल पत्रकार महासंघ भक्तपुरका अतिथि, विशेष अतिथि लगायत काठमाडौँ जिल्ला शाखा अध्यक्ष, ललितपुर जिल्ला शाखा अध्यक्ष, प्रदेश उपत्यका प्रदेश कमिटीका अध्यक्ष लगायत सम्पूर्णमा न्यानो स्वागत गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
नयाँ कार्य समिति निर्वाचित भएर आएका छौँ। यो कार्य समिति निर्वाचित भएर आइसकेपछि यसका मुख्य केही जिम्मेवारहरू धेरैभन्दा धेरै अग्रज पत्रकारज्यूहरूको अत्यन्तै ठुलो योगदान रहेको छ। म उहाँहरू सम्पूर्णको योगदानको हार्दिक कदर गर्न चाहन्छु।
भवन निर्माणका लागि चाहिँ आफ्नो तर्फबाट पुरै पहल गर्नुहुनेछ र प्रेस सेन्टर नेपालको तर्फबाट र प्रेस सेन्टर नेपालको केन्द्रीय प्रेस सेन्टर नेपाल को केन्द्रबाट र प्रेस सेन्टर नेपाल भक्तपुरको तर्फबाट यस नयाँ कार्य समितिलाई पूर्ण साथ र सहयोग, सबै कुरामा साथ र सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु म। जर्नलिजम अन्डर डिजिटल सिज भनेर चाहिँ त्यो थिम निकालेको थियो।
यसपटक मात्र होइन, विगतमा पनि जबकि निर्वाचन नहुँदाखेरि पनि सर्वसम्मति रूपमा निर्वाचन कार्य समिति तयार गर्दाखेरि पनि हामीले छाता सङ्गठनकै अवधारणा अनुरूप सबैको सहभागितामूलक कार्य समिति निर्माण गरेकै थियौँ। तर निर्वाचन लोकतान्त्रिक पद्धति अनुसार यसपटकको कार्य समिति निर्वाचनबाट आयो। निर्वाचनबाट आए पनि सबैको छाता सङ्गठन अनुरूपै आयो, सबैबाट प्रतिनिधिमूलक सबैजना आएका छन्।
यो क्षेत्रको विकासका लागि जुन खेलेको भूमिका हेर्नुहुन्छ भने यसको 28 वर्षभन्दा पनि ठुलो भूमिका खेलेको छ भन्ने मैले महसुस गरेको छु। यो हालसालैका दिनलाई नै, केही वर्षका दिनलाई नै हेर्नुहुन्छ भने यो भक्तपुर शाखाले यो हाम्रो पत्रकार महासङ्घलाई एउटा लिगभन्दा बाहिर गइरहेको अवस्थामा राष्ट्रिय अध्यक्ष तथा प्रदेश जिल्लाहरूको अध्यक्ष राष्ट्रिय भेला आयोजना गरेर एउटा विधानमा ल्याएर, यो ट्र्याकमा ल्याएर निर्वाचन सम्पन्न गर्ने भर्खरैको मात्रै एउटा भूमिका खेल्ने यही भक्तपुर शाखालाई यसको then जान्छ। त्यो मात्रै होइन, हाम्रो उपत्यका प्रदेशको अधिवेशन गर्नेदेखि लिएर केन्द्रीय समितिका बैठकहरूको आयोजना गर्नेदेखि लिएर तालिम अभिवृद्धि जस्ता क्षमताहरूको कार्यक्रमका मात्रै नभएर श्रमजीवीको हकहितका लागि जुन आन्दोलनहरू हुनेछन् त्यसमा समेत सक्रिय भूमिका खेल्ने लगायतका कार्यक्रममा भक्तपुर शाखाले जुन तरिकाले चाहिँ भूमिका खेल्दै आएको छ, यो हिसाबले हेर्दाखेरि आजको दिनमा भक्तपुर शाखाले चाहिँ गौरव गर्नुपर्ने दिन रहेको छ।
निर्वाचित कार्य समितिको काममा चाहिँ अब अग्रज पत्रकारहरूले 28औं स्थापना दिवस सम्म आइपुग्दा अग्रज पत्रकारहरूले खेलेको रोल, उहाँहरूले गर्दै आउनुभएको भूमिकालाई निरन्तरता दिने क्रममा अग्रजहरूबाट सहयोग र सल्लाह लिँदै र नयाँ जेनेरेसनबाट पनि सिक्नुपर्ने कुराहरू सिक्दै अगाडि बढ्दै अहिले हाम्रो पत्रकारिता क्षेत्रमा आएको ठुलो परिवर्तन टेक्नोलोजीलाई फलो गर्दै कार्यालयदेखि लिएर आफ्नो प्रोफेसन जर्नलिस्ट र जर्नलिजमको लागि गरिने डेभलपमेन्टको लागि गरिने भूमिकालाई अझ सशक्त र सबल बनाउँदै यो संस्था को विकासको लागि अगाडि बढ्नुहुन्छ भन्ने विश्वासका साथ उहाँहरूको सक्सेसफुल एन्ड फ्रुटफुल टेन्योरको लागि शुभकामना भन्न चाहन्छु।
आफ्नो स्थापना दिवसको दिन नेपाल पत्रकार महासंघ भक्त ललितपुर शाखालाई सम्झेर निमन्त्रणा गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
स्थापना दिवसले पत्रकारिताको विश्वसनीयता बढाओस्, आवाजविहीनको आवाजहरू प्रतिनिधित्व होस् र सडकमा या कहीँ पनि हिँड्दाखेरि जर्नलिस्टहरूमाथि जुन इमेज छ त्यो इमेज क्लिन भएर जाओस् भन्ने शुभकामना दिन्छु। यहाँहरूले नयाँ कमिटीले त्यतातर्फ काम गर्न सकोस्, यही शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
यसै वर्ष भएको चुनावमा इलेक्टेड भएको छु र मलाई साथ सपोर्ट गर्नुहुने, चुनावमा साथ दिनुहुने सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरूलाई धेरै धेरै मनैदेखि धन्यवाद दिन चाहन्छु।
र यो 28औं स्थापना दिवस को अवसरमा सम्पूर्णलाई शुभकामना पनि र यो संस्थालाई आज यहाँसम्म ल्याउनुको लागि जतिले योगदान दिनुभएको छ उहाँहरू सम्पूर्णलाई पनि धन्यवाद। र अबको यो 3 वर्षको कार्यकालमा म पनि तपाईँहरूसँग र यो नयाँ निर्वाचन टिमसँग हातेमालो गर्दै अगाडि बढ्नेछु। र यो नेपाल पत्रकार महासंघ भक्तपुर शाखाको 28औं स्थापना दिवसको सम्पूर्णलाई शुभकामना दिँदै र नयाँ कार्य समितिको सफलताको शुभकामना भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
पत्रकार र पत्रकारिता बढ्यो, तर पत्रकारिताको विश्वास घट्यो। यो घाम चाहिँ छर्लङ्ग भएको कुरा हो। र भर्खरै एकजना मेरो मित्र हुनुहुन्थ्यो, मैले पञ्चायत, बहुदल, राजाको शासन र अहिलेको गणतन्त्र गरी झन्डै 4 दशक पत्रकारिता गरेँ। यसबिचमा पत्रकारिताको आरोह अवरोह, आयाम, नेतृत्वमा पनि विचलन सबै देखेको छु। तपाईँहरू अहिले खुल्ला समाजमा पत्रकारिता गर्न पाउनु भएको छ र अहिले पत्रकारिता पनि छैन। अहिले त सामाजिक सञ्जालले पत्रकारितालाई निलिसकेको अवस्था छ, जिम्मेवारीपूर्ण नभए पनि। एउटा कुरा चाहिँ घाम चाहिँ छर्लङ्ग सत्य हो, प्रेस र प्रजातन्त्रको अन्योन्याश्रित सम्बन्ध छ। लोकतन्त्र वा प्रजातन्त्र खुसियो भने हाम्रो पत्रकारिता त्यही राजाको उड्नेछ। मैले शासनको अवस्था पुग्छ। त्यसो भएको हुनाले तपाईँहरूले जहिले पनि जहाँ प्रेस स्वतन्त्रता कुरा गर्नुहुन्छ भने जहिले पनि प्रजातन्त्रलाई पहिलो कुरा रूपमा लिनुहोस्। त्यसो भयो भने प्रेस स्वतन्त्रता पनि चर्चा, प्रेस व्यावसायिकता पनि हुन्छ। व्यावसायिकताको कुरा त अब मेरो लाग्छ धेरै टाढा गइसक्यो।
पत्रकार साथीहरूको पछाडि लाग्दै गर्दा कहिलेकाहीँ यसो आन्दोलनमा ढुङ्गा हानेको, कहिलेकाहीँ आफ्नो नाउँ आएको, कहिलेकाहीँ कतै कतै फोटो आउँदै गर्दा मलाई के लाग्थ्यो भने धेरै ठुलो भइएछ, पत्रिकामा नाउँ आएछ, पत्रिकामा फोटो आएछ, काहीँ कतैहरूले साथीहरूले सम्झिनु भएछ भन्ने लाग्थ्यो। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लडिसकेपछि लड्दै गर्दा अलिक पत्रिकामा अलिकति नाउँ आएपछि नेतै बन्नुपर्छ कि जस्तो लागेपछि यतातिर डाइभर्ट भएँ। त्यसै सिलसिलामा म चाहिँ व्यक्तिगत रूपमा है, म नलुकाइकन भने मैले मेरै अम्बिका हिल ट्रेनिङ स्कुल थियो, म सञ्चालन गर्दथेँ, त्यहीँको हलमा स्थापना भएको यो पत्रकार महासङ्घ र संस्थापक अध्यक्ष रमेश खड्काजी सायद साथीहरूले बोलाउनु भएको थियो। त्यो बेलादेखि आरोह अवरोह पार गर्दै अहिले जगतजीले सफलताका साथ हस्तान्तरण गर्नुभयो। बाहिर हेर्दा के के नै होला जस्तो, मारामार लडाइँ होला जस्तो भएको थियो। एउटा लोकतान्त्रिक मूल्य मान्यता पद्धति र आदर्श अन्तर्गत आज पत्रकार महासङ्घको 28औं स्थापना दिवस मनाउँदैछौँ। यस अवसरमा म सबै यस क्षेत्रका आदरणीय अग्रज पत्रकारदेखि अहिलेका जल्दोबल्दो सबै क्षेत्रका साथीहरूलाई, पत्रकारिताका साथीहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। वास्तवमा मैले आफैबाट जोडेँ, अघि पनि भनिहालेँ। त्यस कारणले मलाई के लाग्छ भने स्वच्छ पत्रकारिता भित्र नै लोकतन्त्र अगाडि बढ्न सक्छ भन्ने कुराहरू सिकेको थिएँ, जानेको थिएँ। साथीहरू यही क्षेत्रमा हुनुहुन्छ। मैले फेरि दोहोऱ्याएर कवीरजीको नाउँ लिएर तेह्राएर लिँदै गर्दा फेरि यो चाहिँ ठ्याक्कै कवीरको मान्छे भनिदिनु हुनसक्छ साथीहरूले। त्यस कारणले हामीले त्यही कुरा सिक्यौँ, त्यही कुरा जान्यौँ, त्यहीमा लाग्दै गर्दै गर्दा वास्तवमा राज्यको चौथो अङ्ग भने पनि थाहा छैन, यो कहाँ चौथो अङ्ग भने के भन्ने लाग्थ्यो कि हामीलाई। अब अहिले धेरै साथीहरूले यो बारेमा अध्ययन गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। राज्यको तिनवटा अङ्ग हुन्छ, त्यसमा चौथो अङ्ग भने के भन्ने मलाई अचम्म लाग्थ्यो। तर वास्तवमा यी तिनवटा अङ्गभन्दा महत्त्वपूर्ण अङ्ग यो पत्रकारिता क्षेत्र रहेछ। तपाईँहरूले नै यी तिनवटा अङ्गलाई नेतृत्व गर्न सक्ने सामर्थ्य राख्नुहुन्छ। र अहिले पछिल्लो पटक जुन खालको विकृति र विसङ्गति भित्रिएको छ त्यसमा चाहिँ मलाई वास्तवमा दुःखै लागेको छ। मैले आफैले जोडेँ, अहिले म अस्वस्थ त होइन, मेरो अलिकति केही प्रब्लम छ।
मलाई के लाग्यो भने किन दिल्ली बाहिरतिर गएर उपचार गर्ने, यहीँ वीर अस्पतालमा गएर उपचार गरौँ भन्दै गर्दा वीर अस्पतालमा मैले उपचार गरेँ। त्यसको खर्च संसद मार्फत नेपाल सरकारले तिर्दिनेछ, 42,000को खर्च निस्क्यो, वीर अस्पतालमा उपचार गरेँ। अब त्यसैलाई पोजिटिभली लिँदै भए नि हुन्थ्यो। हुन त म मान्य हुने बित्तिकै अरबपतिको सूचीमा रहेछु म, अब थाहा छैन मलाई, पत्रकार साथीहरूले मलाई अरबपति बनाइदिनु भयो, अरबपतिको सूचीमा थिएँ र एउटा कार्यक्रम साथीहरूले पनि हेर्नुभयो, अरबौँपति फलानुलाई करोडौँ खर्च गरेर हराउने मान्छेले राज्यको 42,000 पनि छोडेन भन्ने समाचार पनि मैले हेरेँ। अब त्यही समाचारलाई पोजिटिभ बनाइदियो भने अरबपति जतिको मान्छे नेपाल सरकारको वीर अस्पतालमा गएर आफ्नो उपचार गराउनुभयो र उहाँबाट केही प्रेरणा लिउँ भन्ने यही दुईवटा समाचार बन्न सक्छ। अब यसलाई तपाईँहरूले कसरी प्रस्तुत गर्नुहुन्छ मलाई थाहा छैन। त्यस कारणले पत्रकारिता क्षेत्रले तपाईँहरूले नै नेतृत्व गर्ने हो कि वास्तवमा।
भक्तपुर शाखाले 28 वर्ष अगाडिदेखि श्रमजीवी पत्रकारको हक र हितका निम्ति लड्दै आएको छ। त्यति मात्र होइन, यस शाखाले नागरिक समाजको समेत भूमिका निर्वाह गरी अग्रमोर्चामा सहभागी हुँदै आएको यहाँहरूलाई अवगत नै छ। पेसागत हक हितको निम्ति मात्र होइन, वर्तमान अवस्थामा पत्रकारितामा देखिएका चुनौती र विसङ्गतिप्रति नेपाल पत्रकार महासंघ भक्तपुर शाखा निकै चनाखोपूर्ण तरिकाले चुनौतीसँग लड्दै विसङ्गति हटाउन सधैँ तत्पर रहने जानकारी म यहाँ गराउन चाहन्छु।